ल, आज म तपाईहरुलाई एउटा लगइन फर्म बनाउँछु र त्यसलाई हामीले PHP MyAdmin अथवा MySQL को डाटाबेससँग लिङ्क गरेर कसरी लगइनलाई चाहिँ सक्सेसफुल बनाउने भन्ने कुराहरू हामीले पढ्न गइरहेका छौँ। त्यसको लागि सर्वप्रथम हामीलाई XAMPP control panel on चाहिन्छ। यसको लागि चाहिँ हामीले अब MySQL पनि काम गर्दैछौँ, त्यसैले चाहिँ यो पनि स्टार्ट हुनु पर्यो र माथिको अपाची सर्भर पनि के हुनु पर्यो, स्टार्ट हुनु पर्यो। यति गरिसकेपछि कुनै एउटा टेक्स्ट एडिटर लिउँ, सबलाइम टेक्स्ट, अनि ब्राउजर छँदैछ हैन हामीसँग, सबलाइम टेक्स्टमा जाउँ। यो हाम्रो पहिला गरेको प्रोजेक्टहरू। यसैमा के गरौँ भन्दा राइट क्लिक गरेर न्यू फोल्डर क्रिएट गरौँ। अहिले फोल्डरको नाम मैले राखिदिएँ PHP login भनेर एउटा फोल्डरको नाम राखेँ, ठिक छ। आयो, यो भित्र एउटा फर्म बनाउनको लागि के गरौँ भन्दा फाइल क्रिएट गरौँ, न्यू फाइल सेभ गरौँ। कहाँ सेभ हुन्छ त? PHP लगइनभित्र अटो लिन्छ यसले फोल्डरभित्र। सुरुमा index.php भनेर लिएँ। अब हाम्रो फर्म बनाउन तयार गरौँ। के हो त? HTML form त HTML बन्छ। HTML title राखौँ मैले login in PHP with MySQL भनेर राखौँ है त। अब यसपछि के गर्ने भन्दा हाम्रो डेटाबेससँग खेल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा मेटा एड गरौँ है त। मेटा हाम्रो क्यारेक्टर सेट चाहिँ, क्यार सेट चाहिँ के राखौँ भन्दा अहिले UTF-8 हो है त। यसले के गर्छ भन्दा डेटाबेसबाट आएको डेटाहरूको क्यारेक्टरको सेट हो, यो सिम्बलहरूको पनि टाइप हुन्छ, यसैमा सबैमा इन्क्लुड हुन्छ, एज अ लाइब्रेरी काम गर्छ है त यसले। अब हेरौँ, अब एउटा फर्म बनाऊ है त। फर्म बनाउनको लागि हामीलाई सुरुमा के चाहिन्छ? फर्म चाहियो। फर्म, अहिले फर्मको एक्सनहरू मैले दिइनँ, जस्ट फर्म टु फर्म है। ल हो, अब यहाँनिर पी ट्यागभित्र एउटा के लेखेँ, अब यहाँनिर मैले पीलाई नै क्लोज गरिदिएँ। यहाँनिर के गर्छु, लेबल क्रिएट गर्छु। लेबल छ, लेबललाई के राखौँ, युजर नेम भनेर राखौँ है त। अझ युजर नेम, ल ल। अब तल के दिउँ, इनपुट होइन त। ल, इनपुट टाइप के हुन्छ, टेक्स्ट नै राखौँ। नेम के हुन्छ, इनपुटको नेम हामीले यहाँनिर के दिउँ भन्दा पछि डेटाबेससँग खेल्नको लागि यो युजर नेम चाहिँ काम लाग्छ है त। अहिले के गरेँ मैले युजर भनेर बनाएँ है त। अब यहाँनिर यसैलाई म के गरेँ, कपी गरेँ, control C control V, user name. अब यहाँनिर के हुनु पर्यो, पासवर्ड हुनु पर्यो होइन, पासवर्ड, ठिक छ। टाइप के हुनु पर्यो पासवर्डको चाहिँ, यहाँनिर पासवर्ड भयो, योभन्दा पनि पासवर्ड हुनु पर्यो। यहाँनिर के हुनु पर्यो, ल पास भनेर लेखेँ मैले। यसको यहाँ यो डेटाबेससँग भ्यालु केबाट जान्छ, युजरबाट जान्छ। यहाँनिर यो पासवर्डको भ्यालु केबाट जान्छ, पासबाट जान्छ है त, ठिक छ। यो हामीले डेटाबेससँग खेल्नको लागि यो क्रिएट गरेको है त, यो भेरिएबल क्रिएट गरेको यहाँनिर फर्मबाट यसले चाहिँ यहाँ इनपुट गरेको भ्यालु यसले बोक्छ। अब के गरौँ भन्दा फेरि यसैलाई कपी गरौँ, control C and control V। यहाँनिर हामीलाई लेबल चाहिँदैन। अब हामीले यहाँ सबमिट बटन बनाउनु लागेको, अरू केही पनि होइन। टाइप के राखौँ भन्दा यहाँ के हुन्छ, सबमिट, सबमिट हो। यसलाई आफै पनि आउँछ है त। इनपुट टाइप सबमिट, अनि के हो, आइडी यसलाई जे दिने हुन्छ, तर अहिले आइडी दिन आवश्यक छैन, ठिकै छ। अहिले भ्यालु दिउँ है त। भ्यालु अहिले मैले लगइन भनेर राखेँ है। ल, यति गरिसकेपछि फाइलमा जाउँ, सेभ अल गरौँ, हेरौँ आएको छ कि छैन, यसको लुक्स कस्तो आउँछ हेरौँ है त। लोकल होस्ट GMC भित्र हाम्रो के थियो, PHP login भन्ने फोल्डर थियो, ठिक छ। यो खोल्यो, युजर नेम पासवर्ड भन्ने आएको छ। यो अहिले छोडिदिनुहोस्, यो हाम्रो ब्ल्याङ्क हो, पहिला गरेको भ्यालुहरू यहाँ देखेको मात्र हो। यस्तो आउनु पर्यो हामीले। अहिले लगइनमा थिच्दाखेरि केही पनि आउँदैन, युजरबाट पास मात्र पठाएर चाहिँ त कहाँ पठाउने थाहा छैन यसलाई है त। अब के गर्ने भन्दा यति गरिसकेपछि अब हामीले यो डेटाहरू आइसकेपछि त कतै त पठाउनु पर्यो। यसको लागि केमा पठाउँछौँ त भन्दा फर्ममा छ, फर्मबाट एक्सन एड गर्छौँ। एक्सन एड गर्छौँ, कहाँ जाउँ भन्दा process.php मा जान्छु, ठिक छ। अनि मेथड के हो, मेथड के हो, यसलाई चाहिँ हामीले पोस्ट मेथडबाट पठाउँछौँ। गेट मेथड गरे पनि हुन्थ्यो, तर गेट मेथडबाट गर्दाखेरि के हुन्छ, युआरएलमा यसबाट पठाएको भ्यालुहरू सबै के हुने भयो, डिस्प्ले हुने भयो। तर पोस्टबाट पठाउँदा त्यो के हुने भयो, हाइड हुने भयो। यति क्रिएट गरिसकेपछि हामीले पोस्ट process.php भन्ने एउटा फाइल क्रिएट गर्नु पर्यो हो। फाइलमा गएँ, सेभ अल गरेँ, अब PHP लगइनमा गएर न्यू फाइल क्रिएट गरेँ, अब यसलाई नि सेभ गरेँ, ठिक छ। यहाँनिर के राख्छु, process.php भनेर क्रिएट गर्ने, ठिक छ। यति गरिसकेपछि हाम्रो इन्डेक्स फाइल त बनेको थियो। अब process.php मा के लेख्नु पर्यो, PHP का कोडहरू लेख्नु पर्यो हो, PHP। तर अहिले हामीले डेटाबेस बनाइसकेका छैनौँ, त्यसै कारणले गर्दा यहाँबाट गएको डेटाहरू त कति स्टोर हुनु पर्यो नि। यहाँदेखि पठाउँछ, कहाँ पठाउँछ त भन्दा process.php मा, process.php मा पठाउँछ। तर यहाँनिर त्यो डेटाबेसबाट आएको भ्यालुहरू कम्पेयर गर्नु पर्यो, यताउता गर्नु पर्यो नि। हामीले त डेटाबेस क्रिएट गरेको छैनौँ, त्यसैले अब के गर्नु पर्यो भन्दा डेटाबेस क्रिएट गर्नु पर्यो। डेटाबेस क्रिएट गर्नको लागि यहाँनिर जानुभन्दा अगाडि तपाईँले के बुझ्न आवश्यक छ भन्दा तपाईँको ज्याम्पमा चाहिँ MySQL run भएको छ कि छैन, अहिले रन भइरहेछ, यो अत्यावश्यक कुरा। यदि यहाँ यो यसको सर्भिसेस MySQL को सर्भिसेस अन भएको छैन भने तपाईँले डेटाबेस क्रिएट गर्न सक्नुहुन्न। ल सुरु गरौँ। PHP my admin भन्ने हुन्छ, यहाँनिर छिर्नको लागि लोकल होस्टभित्रको डेटाबेसमा छिर्नको लागि यहाँनिर जाउँ भयो। यति गरिसकेपछि तपाईँले GUI बाट पनि गर्न सक्नुहुन्छ, ग्राफिकल युजर इन्टरफेसबाट नि नयाँ डेटाबेस बनाउने, फाइलहरू क्रिएट गर्ने, टेबलहरू क्रिएट गर्ने गर्न सक्नुहुन्छ, डाटाबेसमा चाहिँ रेकर्डहरू हाल्न सक्नुहुन्छ। तर हामीले अहिले चाहिँ केबाट गर्छौँ, कम्प्लिटली कमान्ड बेसबाट गर्छौँ त SQL। अब यहाँनिर म SQL लेख्दैछु, क्रिएट डेटाबेस, डेटाबेसको नाम दिउँ, जस्तै अहिले db underscore मैले php login भनेर दिएँ, यो हाम्रो डेटाबेसको नेम हो है त। db underscore php login भनेर हाम्रो के हो त, यो डेटाबेस नेम हो। अहिले हामीले कमान्ड बेसबाट डेटाबेस के गर्यौँ, क्रिएट गऱ्यौँ। अब यति गरिसकेपछि कहाँ गर्नु, यहाँ गएर गो गर्ने, ठिक छ। क्रिएट भयो हाम्रो MySQL return at empty result set भन्न खोजेको। अब हाम्रो डेटाबेसमा गएर हेऱ्यो भने के देख्ने भयो, यहाँनिर db php login भनेर देखियो, ठिक छ। अब यहाँनिर जाउँ, हाम्रो db हो त, db php login हो। अब जति पनि यहाँनिर क्लिक गर्ने एकचोटि, अब के इन्सर्ट गर्ने त, टेबल इन्सर्ट गर्ने। जस्तै run SQL query queries on database db underscore php login भन्ने छ। यहाँनिर यो देख्नु भएको छैन भने कुरा बुझ्नुहोस् कि अब तपाईँले जति पनि टेबल क्रिएट गर्नुहुन्छ यो भित्र गएर बस्दैन, त्यसैले यहाँनिर यो हुन अत्यावश्यक छ है त। ल क्रिएट टेबल, मैले युजर्स भन्ने टेबल बनाउँदैछु, युजर्स भन्ने टेबल बनाएँ, ठिक छ। यहाँनिर म के गर्छु भन्दा युजरको आइडी चाहियो नि त, युजर सबैभन्दा पहिला आइडी, अनि के हुनु पर्यो, इन्टिजर टाइपको आइडी हो। अहिले मैले दुईवटा मात्र क्यारेक्टर लिन्छु, ल दुईवटा मात्र इन्टिजर भ्यालु लिन्छु। अनि यसलाई के बनाऊँ, प्राइमरी बनाइन्छु, प्राइमरी की हैन, प्राइमरी की बनाइन्छु। अनि के बनाइन्छु भन्दा auto increment, auto underscore increment भनेर भने, ठिक छ। अब यसपछि अर्को भ्यालु राखौँ न, युजर के हो त हाम्रो रिटर्न, युजरको नेम, अनि के हो भार क्यार टेक्स्ट हो, त्यसै कारणले गर्दा ल 45 क्यारेक्टरसम्म जाउँ हामी, not null हैन, अनि ल ठिक छ, यहाँसम्म not null हुनु पर्यो। यहाँनिर फेरि युजरको के हुने भयो, युजर पास हुने भयो, भार क्यार होइन त। ल यसमा नि 45 सम्म यो पनि खाली हुनु भएन, not null. यसपछि के गरेँ, यसलाई क्लोज गरिदिएँ। ल ठिक छ। यति गरिसकेपछि हाम्रो डेटाबेस db underscore php लगइनभित्र हामीले के क्रिएट गर्दैछौँ त, एउटा टेबल क्रिएट गर्दैछौँ जसको नाम युजर्स हो। युजर्स भन्ने टेबलभित्र हाम्रो यो के हो, रेकर्ड फिल्डहरू हो, जस्तै user ID, user name, user pass, ठिक छ। अब यति गरिसकेपछि के गरौँ, गोमा गएर क्लिक गरौँ, भयो।
अब यता हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो db_php लगइनभित्र युजर्स भन्ने टेबल बनाएको छ। टेबलभित्र हाम्रो के के छ त? युजर आइडी छ, युजर नेम छ, युजर पास छ। तर अहिले हामीले के गरेछौँ त? डेटाहरू त हालेको छैनौँ यसभित्र। अब डेटाहरू हालेर हेरौँ है त। स्ट्रक्चर हामीले यसरी हेर्न सकिन्छ। अब एसक्यूएलमा जाउँ, ठिक छ। अब यता हेर्नुहोस्, db_php login dot युजर्सभित्र हामीले के गर्दैछौँ? अब डेटाहरू हाल्दैछौँ। के छ डेटा हाल्नको लागि? Insert into table name. Table name के छ? युजर्सभित्र। अब हामीले टेबलमा चाहिँ प्रयोग भएको फिल्डको नाम दिन्छौँ। त यहाँनिर के छ हाम्रो टेबलको फिल्डको नेम? युजर नेम भन्ने छ र युजर पास भन्ने छ नि त। यसले हामीले आइडी, युजर आइडी किन दिएनौँ भन्दा त्यो अटो इन्क्रिमेन्ट भ्यालु हो, हामीले हालिरहनु पर्दैन। अटो इन्क्रिमेन्टमा राख्यो भने त्यो के हुन्छ? इन्टिजर भ्यालु चाहिँ एक एकले बढ्दै जान्छ होइन। अब यहाँनिर के गरौँ? भ्यालुज भनेर राखौँ। भ्यालुज हामीले के राख्छौँ त? ल एउटाको नाम दिउँ है त। ल जस्तै राम भनेर दिउँ, पासवर्ड दिउँ राम@123 भनेर के दिएँ? पासवर्ड दिएँ, ठिक छ। यति गरिसकेपछि इन्सर्ट इन्टु युजर्स भन्ने टेबलभित्र हाल्दैछौँ र यो रेकर्डमा गएर राम बस र युजर अन्डरस्कोर पास भन्ने रेकर्डमा के गरेर बस त? Ram@123 as a password गरेर बस भनेको होइन त। ल गो गरेँ, भयो। यति गरेपछि हाम्रो युजर्स भन्ने टेबलमा हेरौँ के आएको छ त? युजर आइडी 1 आएको छ, राम भन्ने हाम्रो युजर नेम भइहाल्यो र युजर पास के आएको छ त? Ram@123। यसरी हाम्रो कमान्ड बेसबाट चाहिँ के भयो? युजर नेम पनि क्रिएट गरियो, डेटा पनि हालेर हेरियो है त। डिलिट पनि यसरी गर्न सकिन्छ, त्यसको लागि म पछि अर्को भिडियोमा लिएर आउँछु। अब यता हेरौँ, अर्को नयाँ हालेर हेरौँ है त, नयाँ युजर हालेर हेरौँ। फेरि एसक्यूएलमा गएँ, सेम इन्सर्ट इन्टु के छ त यहाँनिर युजर्स, यो हुनु अत्यावश्यक छ है त। युजर्स भित्र अब डेटाको नेम के थियो? युजर अन्डरस्कोर नेम थियो, अनि के थियो? युजरको के थियो? पास थियो नि त। ल भ्यालुजमा अब एकछिनको लागि सीता हाने है त, ल कमा फेरि सीता@123 भनेर राखौँ, भयो। यति गरिसकेपछि यदि तपाईँलाई नेक्स्ट टाइम फेरि अर्को हाल्नु पऱ्यो, यसलाई के गर्नु सक्नुहुन्छ? कपी गर्नु होला है त। कन्ट्रोल सी गरेर राखिरहनु होला, फेरि अर्कोचोटि पेस्ट गरेर फेरि नयाँ भ्यालु मात्र चेन्ज गरेर पुग्यो नि। तर अहिले मैले यस्तो गरिनँ, दुईवटा मात्र हाल्छु। के गरेँ? गो गरेँ। तर यहाँनिर हाम्रो सानो केही मिस्टेक देखा पर्यो, के रहेछ? Sita Sita @123 doesn't exist, insert into user भन्ने चाहिँ छैन नि त हाम्रो टेबल। के राख्नु पर्थ्यो? युजर्स भन्ने थियो नि त। हाम्रो सानो मिस्टेकले गर्दा यस्तो एरर आयो, तपाईँले देख्न सक्नुहुन्छ। फेरि गरौँ है त, गो गरेँ, ठिक छ। अब आयो, अब हाम्रो युजर्सभित्र छिर्यो होइन, फेरि चेक गरौँ। ल सीता सीता @123 आयो। यति गरिसकेपछि हामीले डेटाबेस बनाएर डेटाबेसमा टेबल क्रिएट गऱ्यौँ। टेबलभित्र हामीले के गर्यौँ? डाटा पनि फिट गऱ्यौँ नि। अब बल्ल हामीले कहाँ जान्छौँ त? आफ्नो यहाँ जाउँ, process.php जाउँ। process.php गइसकेपछि के गर्नु पर्यो भन्दा हामीले पहिला भेरिएबल बनाऊँ। यो भेरिएबलले के गर्छ भन्दा उता फर्मबाट आएको भ्यालुलाई के गर्ने? होल्ड गर्ने काम गर्छ है त। User name is equals to के गर्यो? डलर के मेथडबाट आएको छ त? पोस्ट भन्ने मेथड आएको छ कि छैन? त्यसैले यहाँ क्यापिटलमा POST post हुन अत्यावश्यक छ है त। अनि यो बिग ब्राकेटभित्र के हुने? उताबाट आएको भ्यालु, जस्तो नेममा थियो नि त युजर भनेर है। यसपछि के गरेँ? फेरि सेम युजरलाई तान्यो, अनि के गरेँ? सी गरेँ, कन्ट्रोल भी गरेँ, युजर पासलाई तान्छ हो, PASS पासलाई तान्यो, त्यो पनि पोस्ट हो। यहाँनिर केलाई तान्यो? पासवर्डलाई तान्नको लागि पास हो। यो भ्यालु कहाँबाट आयो भन्नुहुन्छ भने हाम्रो index.php ओ यो भ्यालु र यो भ्यालु हो, नबिर्सिनु होला है त। यति गरिसकेपछि म के गर्छु त? एसक्यूएल कनेक्सन गर्नु पर्यो नि त। ल my SQL underscore यहाँ कनेक्ट भन्ने के हुन्छ? एमबिल्ड फङ्सन हुन्छ है। ल यति गरिसकेपछि हाम्रो के थियो त? के चलाइरहेछौँ? लोकल होस्ट चलाइरहेछौँ नि, लोकल होस्ट। अनि हाम्रो के छ त?
कहाँबाट छिरिरहेको छ युजर कुन हो त? रुटबाट छिरिरहेको छ, मेन रुटबाट छिरिरहेको छौँ। पासवर्ड अहिले के छ? ब्ल्याङ्क छ। हामीले डेटाबेसमा छिर्नको लागि कुनै पनि पासवर्ड प्रयोग गरेको छैनौँ नि त, त्यसैले यहाँ ब्ल्याङ्क छोड्यो। अब के गरौँ भन्दा डिबीलाई चाहिँ डाटाबेसलाई हामीले के गरौँ? कनेक्ट गरौँ। MySQL_select DB भन्ने एउटा के छ? फङ्सन छ। अब डेटाबेस नेम भनेछ नि त, हाम्रो यहाँभित्र डेटाबेस नेम के चाहियो? जे डेटाबेस बनाएको छ त्यो नेम, जस्तै डिबी अन्डरस्कोर के छ त? PHP login भनेर के बनाएको छ? हाम्रो डेटाबेस बनाएको छौँ होइन त। यति गरिसकेपछि के गरौँ भन्दा यहाँनिर गएर यो डेटाबेस नेम त यो हो नि, db_php login भन्ने होइन। अब यसपछि यही हो, यही डेटाबेस नेम हामीले यहाँ हाल्नु पऱ्यो। यदि हामीले डिफ्रेन्सिएट गऱ्यो भने हाम्रो डेटाबेससँग चाहिँ हाम्रो यो फर्म के हुन्छ? कनेक्सन हुँदैन। अब यसो गरौँ, चेक गर्नको लागि त कुनै पनि भ्यालु उताबाट आएको भ्यालु आएको छ कि छैन चेक गर्नको लागि त एउटा कुनै भेरिएबलमा राख्नु पऱ्यो। यसको लागि भेरिएबल बनाएँ, रिजल्ट भन्ने भेरिएबल बनाएँ, is equals to फेरि क्वेरी छ MySQL_query भन्ने हुन्छ। यसले के गरिदिन्छ भन्दा उताबाट आएको क्वेरीलाई चाहिँ के गर्छ? स्टोर गर्ने काम गर्छ। ल, सेलेक्ट अल फ्रम कुन टेबल त? युजर्स भन्ने टेबलबाट वेयर युजर अन्डरस्कोर नेम, यो त डेटाबेसको है त, user name is equals to के राखौँ त? सिङ्गल कोटभित्र युजर नेम फेरि के छ त? And user underscore pass is equals to के छ त? फेरि सिङ्गल कोटभित्र डलर के छ? युजर पास भन्ने छ, माथि देख्न सक्नुहुन्छ युजर पास भन्ने छ। यो युजर पास कसको हो त? यहाँ हो, यो पास हो। यो युजर नेम के हो त? यो युजर नेम हो, ठिक छ। उताबाट आएको भ्यालुलाई यसरी के गरेछ? राखिएको छ। यहाँनिर एउटा सिङ्गल कोट छुट्यो, सिङ्गल कोट, फेरि यहाँ पनि के चाहियो? सिङ्गल कोट चाहियो। यहाँसम्म ठिक छ। अब के गरौँ भन्दा अथवा अर कि त यसमा बस्यो डेटाबेस कनेक्सन भएपछि कि त रिजल्टमा आएर चाहिँ यो बस्ने भयो, भ्यालु यसरी आउने भयो होइन। यताबाट आएको भ्यालु यो डेटाबेस टेबलबाट आएको भ्यालु यहाँनिर आएर स्टोर हुन्छ र उताबाट फेरि पासवर्डको स्टोर कहाँ हुन्छ? यसमा आएर स्टोर हुने भयो होइन, युजर पास। अथवा कि त के हुने भयो? डाई हुने भयो। डाई भन्ने बित्तिकै यहाँनिर के हुनु पऱ्यो? हाम्रो कनेक्सन के फेल्ड, FAILED failed हुने भयो नि त। फेल्ड भइसकेपछि अनि हाम्रो एरर के खालको एरर मेसेज देखाउनु पऱ्यो? डट कन्क्याटिनेट गरेँ MySQL के हुने भयो? अन्डरस्कोर एरर देखाउनु पऱ्यो। एरर भनेर के खालको एरर हो त? यसले के गरिदिनु भयो? एरर गरौँ, ERROR error, ठिक छ। के खालको एरर हो यसले के गरिदिनु भयो? डिस्प्ले गरिदिनु। अनि हाम्रो के गरौँ? लास्टमा टर्मिनेट गरौँ, ठिक छ। यति गरिसकेपछि फेरि एउटा भेरिएबल बनाएँ रो, उताबाट आएको डेटालाई चाहिँ स्टोर गर्नु पऱ्यो नि त। MySQL underscore fetch भन्ने हुन्छ। फेच यसलाई केमा राख्छ? एरेमा राख्छ। यसले एरेमा राख्यो। अनि केमा राख्यो त? कहाँबाट आएको भ्यालुलाई? रिजल्टबाट बसेको छ। रिजल्टमा आएको भ्यालुलाई यसले के गर्ने भयो? स्टोर गर्ने भयो। अब यति आइसकेपछि यदि अब हामीले चेक गरौँ है त, यदि के छ त? डलर रोबाट आएको भ्यालु के आएछ त? युजर नेम भन्ने आएछ, युजर अन्डरस्कोर नेम भन्ने आएछ। भ्यालु चाहिँ दुईटासँग आइडेन्टिकल भयो भने, भन्नाले योसँग आइडेन्टिकल भएर युजर नेमबाट र एन्ड त बुझिन्छ कन्सेप्ट होइन, हामीले पढिसकेको छौँ पहिले। रो युजर अन्डरस्कोर पास होइन त, इक्विभ्यालेन्ट विथ डलर युजर कहाँ छ पास सँग म्याच भयो भने के गर्नेछौँ हामीले? इन्क्लुड भन्ने एउटा फङ्सन छ।
अहिले हामीले त्यो पेज बनाइसकेका छैनौँ। Welcome.php भनेर के गरेको छु, अहिले पेज क्रिएट गर्छु अनि त्यसैमा चाहिँ के गर्छु, मेसेज डिस्प्ले गरिदिन्छु। यति गरिसकेपछि हाम्रो इफ मात्र भएन, इफ मात्र भयो, अब एल्स त गर्न बाँकी छ। अब होइन भने के त, मिल्यो भने पासवर्ड म्याच भयो भने त्यो, होइन भने के, यहाँ एल्स लेखौँ। एल्स के गर्छौँ त, यहाँ हाम्रो एको के हो त, fail to connect or login, ठिक छ। अझ फेल टु कनेक्ट भन्दा पनि फेल टु लगइन हो हाम्रो, किनकि लगइन चेक गरिरहेको छ नि त यता त होइन। ल लगइन भयो। यति गरिसकेपछि हाम्रो प्रोसेस पनि सकियो है त। फाइलमा गएँ, सेभ अल गरेँ। प्रोसेस सकिएपछि, यो सकेपछि देखाउनु त पऱ्यो नि, welcome.php भन्ने पेज बनाउँछु। यहीँ गएँ, फेरि राइट क्लिक गरेँ, न्यू फाइल गरेँ, यसलाई सेभ गरेँ, त्यहीँ गएर सेभ हुन्छ welcome.php। यो फाइल नेम र यहाँ प्रोसेसमा भएको यो फाइल नेम चाहिँ सेम हुनुपर्छ है त। वेलकममा गएँ र मैले के गरेँ, फेरि HTML भयो, welcome के हो त यसको नाम, welcome page हो नि त। क्यार सेट के हालौँ, यही कपी गरेँ, कन्ट्रोल सी, ल कन्ट्रोल भी, क्यार सेट पनि हालेँ। बडीमा के देखाइदिउँ, ल यहाँनिर h1 भनेर हालेँ, हो welcome to the profile page login successful, ठिक छ, लगइन सक्सेसफुल, फाइल गरेँ, सेभ अल गरेँ, ठिक छ। अब यति गरिसकेपछि हामीले चाहिँ बनाउन खोजेको कुरा फर्मबाट चाहिँ हामीले के गर्छौँ, युजर इनपुट, युजरले चाहिँ के दिन्छ, युजर नेम र पासवर्ड हाल्छ, लगइनमा क्लिक गर्छ। लगइनमा क्लिक गरेपछि यो पेज खुल्छ कि खुल्दैन एकचोटि हेरौँ है। सुरुमा हाम्रो यो के पेज भयो त, फर्म पेज। अनि यसमा के गर्छ, फर्म पेजले कहाँ पठाउँछ, एक्सन के छ हाम्रो, यो पेजमा पठाउँछ। के मेथडबाट त, पोस्ट मेथडबाट पठाउँछ। प्रोसेस यो छ, यहाँ गयो। यहाँ गइसकेपछि यो भ्यालुहरू कहाँबाट, यो फर्मबाट पठाएको भ्यालुहरू केले तान्यो, यहाँ तान्यो, अनि यो भेरिएबलमा गएर स्टोर भयो। यो भेरिएबल यिनीहरूसँग आएको, यिनीहरूले लिएको भेरिएबल यहाँ आयो। यो कम्पेयर गर्छ, कम्पेयर गरिसकेपछि यदि मिल्यो भने चाहिँ यो पेज खोल्छ, होइन भने के हुन्छ, फेल टु लगइन भनेर देखिनु पर्यो। फाइलमा गएँ, सेभ अल गरेँ, यसमा चेक गरौँ है त। ल यो हाम्रो यहाँनिर के थियो, राम राम @123, लगइनमा क्लिक आयो, welcome to the profile page, login successfully अथवा लगइन सक्सेसफुल, यसरी हेर्नु। फेरि अर्कोमा गएँ, यहाँनिर मैले जे पाएँ त्यही हालेँ, हो जे पाएँ त्यही हालेँ। के आउनु पर्थ्यो, लगइनमा क्लिक गरेपछि फेल टु लगइन। कसरी आयो भन्दा म्याच भएन, त्यसैले यो आएको है त। तर कहिले अब हाम्रो डेटाबेस नेम छ नि, चेन्ज गरी हेरौँ, एनलाई चेन्ज गरिदिएँ मैले यसरी, फाइल सेभ अल गरेँ। अब के आउँछ हेरौँ है। ल फाइलमा इन्टर गरेँ, लगइन गर्छु। अहिले के छ, फेल्ड नो डाटाबेस सेलेक्टेड, भन्न खोजेको डाटाबेस चाहिँ भेटेन अरे हो, यो डाटाबेस के गरे भेटेन। यता हेर्नुहोस्, यो चाहिँ एउटा सिम्पल मेथड हो, सिम्पल तरिका हो जसलाई चाहिँ हामीले आफ्नो फर्मलाई HTML अथवा PHP फाइललाई चाहिँ MySQL connect गर्छौँ। तर नेक्स्ट टाइम अलि राम्रो प्रोजेक्टको लागि अथवा अलि एडभान्स प्रोजेक्टको लागि हामीले यसरी काम गर्दैनौँ। यसमा चाहिँ के बनाउँछौँ त, डेटाबेस कनेक्सन बनाउँछौँ, जस्तै कि यस्तो खालको CONN यस्तो डेटाबेस कनेक्सन प्रयोग गर्छौँ र यो कनेक्सन स्ट्रिङलाई चाहिँ हामीले अन्य ठाउँमा प्रयोग गर्छौँ। तर तत्कालको लागि यही सिम्पल मेथड तपाईँहरूले प्रयोग गर्नुहोला सिक्नको लागि है त। ल ठिक छ, यति गरिसकेपछि फाइल सेभ गरेँ, फेरि हेरेँ त अब सीताको खुल्छ कि खुल्दैन। ल है, सीता सीता @123 लगइन भयो, welcome to the profile page, login successful. ठिक छ, यति गरिसकेपछि हामीहरूले एउटा फर्म बनायौँ, फर्मको माध्यमबाट डेटाबेसमा कनेक्सन गरेर डेटाबेसको फिल्डसँग कम्पेयर गरेर पेजहरूलाई के गर्न सक्यौँ, सक्सेसफुल्ली लगइन गर्न सिक्यौँ। र आशा छ तपाईँहरूले चाहिँ यो कुराहरू फर्स्टदेखि फलो गर्नुहुन्छ र यसै अनुसार तपाईँहरूले आफ्नो प्रोजेक्ट तयार गर्नुहुनेछ। भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद।